नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाले पार्टीलाई पद्धति अनुसार चलाउन नसकेको आरोप लगाउनु भएको छ। सभापति देउवा र आफ्नो बाहेक पार्टीमा कुनै समूह नभएको दावी गर्दै नेता पौडेलले विधि र पद्धतिको कुरा गर्दा आफ्नो टाउको दुखिसकेको टिप्पणी गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले पार्टीको अवस्था खस्कँदै पहिलो पटक अरू दलसँग तालमेल गर्ने अवस्थामा आइपुगेको उल्लेख गर्नुभयो। महाधिवेशन भएको लामो समयसम्म पनि पदाधिकारी मनोनयन हुन नसक्नु विडम्बनापूर्ण भएको भन्दै नेता पौडेलले सभापति देउवा आफूसँग कुनै सल्लाह नगरी एकलौटी ढंगले अघि बढेको गुनासो गर्नुभयो। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेदवारी छनौट गर्दा समेत पार्टीभित्र गोलमाल गरिएको आरोप लगाउँदै उहाँले चुनावमा असर पर्ने भएकाले अहिले चुप लागेर बस्न बाध्य भएको टिप्पणी गर्नुभयो। मन्त्रीमण्डल विस्तारमा आफ्नो तर्फबाट कुनै अडचन नभएको भन्दै उहाँले जति बेला पनि नाम दिन सक्ने बताउनुभयो। नेता पौडेलले 2 नम्बर प्रदेशको निर्वाचन अघि संविधान संशोधनका लागि प्रयास गर्ने जानकारी दिनुभयो। तर संविधान संशोधन हुन नसके पनि राजपा निर्वाचनमा सहभागी हुनुपर्ने उहाँको भनाइ छ। सरकारले भूकम्प पीडितलाई गोला प्रथाबाट आज पनि ट्याक्सीको नम्बर प्लेट उपलब्ध गराउँदैछ। हिजो पहिलो दिन नुवाकोटका 125, काभ्रेका 201 र रामेछापका 164 जना ट्याक्सीका लागि छनौट भएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले बताउनुभयो। आज र भोलि बाँकी दोलखा, गोर्खा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, भक्तपुर, काठमाडौँ, ललितपुर, मकवानपुर, सिन्धुली र ओखलढुङ्गाका भूकम्प पीडितलाई 1010वटा ट्याक्सीको नम्बर प्लेट वितरण गरिने उहाँले जानकारी दिनुभयो। निर्वाचन आयोगले आचार संहिता विपरीतको कार्य गर्ने दल तथा उम्मेद्वारलाई तत्काल कारबाही गर्ने अधिकार अनुगमन टोलीलाई दिएको छ। त्यसका लागि सहसचिव स्तरका 35 जनाको उच्चस्तरीय अनुगमन टोली निर्वाचन हुने 3 प्रदेशका जिल्लामा खटिएको आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो। विभिन्न जिल्लाबाट निर्वाचन आचार संहिता विपरीतका गतिविधि बढेको समाचार सार्वजनिक भइरहँदा आयोगले अनुगमन गर्न लागेको हो। त्यस्तै निर्वाचनमा दल तथा तिनका उम्मेद्वारले गर्ने क्रियाकलापको सूक्ष्म अनुगमनका लागि 75 जनाको टोली हिजोबाट परिचालन गरिएको मैनालीले बताउनुभयो। यसैबीच पहिलो चरणको निर्वाचनमा अधिक मत बदर भए पनि आसन्न दोस्रो चरणको निर्वाचनलाई लक्षित गरी मतदाता शिक्षा कार्यक्रमलाई व्यापक निरन्तरता दिएको आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 3 प्रदेशमा 38 जना निर्विरोध निर्वाचन भएको आयोगले जनाएको छ। विभिन्न स्थानीय तहका वडा अध्यक्ष र वडा सदस्य पदमा उनीहरू निर्वाचित भएको आयोगले जनाएको छ। राजधानीको भद्रकालीमा 4 बुँदे मागसहित अनसन बसेका अस्थायी शिक्षकको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। 7 दिनदेखि अनसनरत शिक्षकको स्वास्थ्य प्रतिकूल बन्दै गएपछि हिजो वीर अस्पतालका चिकित्सकले स्लाइन पानी दिएका छन्। अस्थायी शिक्षक केन्द्रीय आन्दोलन परिचालन समितिको नेतृत्वमा गत 2 गतेबाट 5 जना शिक्षक अनसनमा बसेका छन्। पर्साका किशन प्रसाद यादव र सुलेखा कायस्थ, बझाङका कलावती जोशी, बाजुराका कलु केसी र गोर्खाका जितबहादुर गुरुङ समितिको प्रतिनिधित्व गर्दै अनसनमा बसेका हुन्। सरकारसँग पटक पटक विभिन्न सम्झौतामा हस्ताक्षर भए पनि कार्यान्वयन हुन नसकेकाले आन्दोलनमा उत्रन परेको अस्थायी शिक्षकको भनाइ छ। आन्दोलनरत शिक्षकले सरकारले विभेदकारी शिक्षक विज्ञापन खारेज गरिनुपर्ने, विगतका विज्ञापनबाट विस्थापित शिक्षकलाई साबिक पदमै स्थापित गर्नुपर्ने, सेवा अवधि गणना हुनुपर्ने र सम्पूर्ण अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याएर स्थायी गरिनुपर्ने माग राखेका छन्। देशभर करिब 27,000 अस्थायी शिक्षक रहेको समितिको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल चीन संयुक्त परामर्श संयन्त्रको बैठकमा भाग लिन आएको चिनिया सहायक विदेश मन्त्री कोङ सेन यु नेतृत्वको टोली आज स्वदेश फर्कँदैछ। गत मंगलबार आएको कोङ टोली एयर चाइनाबाट मध्याह्न त्यसतर्फ जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। संयुक्त परामर्श संयन्त्रको 11औं बैठकमा चिनिया पक्षले नेपालसँग सडक र रेल सञ्जालको प्रस्ताव गरेको छ। यस्तै द्विपक्षीय कूटनीतिक संयन्त्रलाई सक्रिय बनाउने विषयमा पनि छलफल भएको बताइएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा र उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग पनि सो टोलीले हिजो छलफल गरेको थियो।
अतिवादी समूह इस्लामिक स्टेट आइएसले गराएको विस्फोटमा इराकको मोसुल स्थित एक ऐतिहासिक अल नुरी मस्जिद ध्वस्त भएको छ। सन् 2014मा खलिफा क्षेत्रमा आफ्नो शासन सुरु भएको घोषणा गरेपछि इस्लामिक स्टेटका नेता अबु बकर अल बगदादी सोही मस्जिदमा पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका थिए। सो मस्जिद शताब्दीौं पुरानो र महत्वपूर्ण सम्पदाको सूचीमा रहेको थियो। इराकी सेनाले इस्लामिक स्टेटले विस्फोट गराएर मस्जिद ध्वस्त बनाएको बताएको छ। यद्यपि इस्लामिक स्टेटले सो विस्फोट अमेरिकी सेनाले गराएको दावी गर्दै आएको छ। इराकी प्रधानमन्त्री हैदर अल अबादीले घटनाको निन्दा गर्दै मस्जिदमाथि आक्रमण गरेर आइएसले आफ्नो हार स्वीकार गरेको बताउनु भएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।